गृहमन्त्रीले भारतीय राजदूतसँग भने तरकारीको विषादी परीक्षणमा गर्ने संयन्त्र बढाउँ। दुर्गा प्रसाईका दुवै बडीगार्डलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। सर्वोच्चले भन्यो, सर्वसाधारणले राख्न नमिल्ने हतियारको अनुमति कसरी दुर्गा प्रसाईलाई दिइयो, छानबिन गर्नु। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने एकजना कंग्रेस कार्यकर्ता पक्राउ। नेपालमा नास्तिक नागरिकहरूका लागि डलर खर्च गरेको आरोपपछि अमेरिकाको स्पष्टीकरण। नेपालमा धार्मिक स्वतन्त्रताको पक्षमा छौँ। गोवामा छोरी हराएको भन्दै खोजी गरिदिन धनगढीका मेयरले मागे सहयोग। कंग्रेस महामन्त्री गगन थापाले भने मेरै पार्टीभित्र पनि मती बिग्रेका नेताहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध खनिँदै भने नेपाली राजनीतिमा छट्टुहरू हाबी भए। अदालतको आदेशले पनि घटेको छैन दुर्गा प्रसाईको पारो। दुर्गा प्रसाईको मेडिकल कलेजले तत्काल एमबीबीएसको अनुमति पाउनेमा आशंका। यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। आज संसदीय समितिको बैठकमा गृहमन्त्री उपस्थित हुने। सुनकोशीमा डुबेका एकजनाको शव भेटियो, दुईजनाको खोजी जारी। मन्त्रीलाई सघाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले तोकियो 4 संयोजक। हप्ताको एक दिन एकजना मन्त्रीसँग समन्वयन बैठक हुने। कर्णाली नदीमा बेपत्ता युवाको खोजी स्थगित, हामफालेका 6 जना प्रहरीको नियन्त्रणमा। बाँदर नियन्त्रण गर्न कानून बनाइदिन कानून मन्त्री गिरीलाई पर्वतका स्थानीयको आग्रह। यस पटक समयमै पाठ्य पुस्तक विद्यार्थीको हातमा पुग्ने। सुदूरपश्चिममा नयाँ शैक्षिक सत्रका लागि किताब वितरण सुरु। माओवादीबाट इलाम 2 को उम्मेद्वारमा 4 जनाको नाम सिफारिस। गौतम श्री सहकारी संस्था समस्याग्रस्त घोषणा। नेपाल भारतका सुरक्षाकर्मीले एकसाथ मनाए होली। बागमती प्रदेशको सरकार अप्ठ्यारोमा, हाम्रो नेपाली पार्टीले फिर्ता लियो सरकारलाई दिएको समर्थन। मलेसियाले अब विदेशी कामदारलाई कलिङ भिसा जारी नगर्ने, नेपालको वैदेशिक रोजगार प्रभावित हुने सम्भावना। सशस्त्र प्रहरीले गर्यो 15 सीमा स्तम्भ पुनर्स्थापना, 2100 भन्दा बढीको मर्मत। बागमती प्रदेश सरकारद्वारा अनलाइन मार्फत पटक्कै बाटो इजाजत पत्र भुक्तानी प्रणाली शुभारम्भ। इन्डियन प्रिमियर लिग अन्तर्गत हिजो भएको खेलमा चेन्नई विजयी। एसिया कप महिला क्रिकेटमा नेपाललाई चिट्ठा। नेपाल, भारत र पाकिस्तान एउटै समूहमा। प्रिमियर कपमा पराजित नेपाल कसरी पुग्यो एसिया कपमा, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। आयरल्यान्ड ए विरुद्ध नेपालको रआफिलो जित, श्रृङ्खला क्लिन स्वीप। आसिफ शेखको प्रतिक्रिया, लगातार 2 खेल जित्नु सुखद छ। संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा गाजामा युद्धविरामको माग गर्ने प्रस्ताव पारित। चीन साइबर आक्रमणमा संलग्न भएको युकेको आरोप, अमेरिकामा 7 चिनिया विरुद्ध मुद्दा। चिनिया ह्याकर विरुद्ध अमेरिकामा प्रतिबन्धको घोषणा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कुन बेला तातो र कुन बेला चिसो पानी पिउने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्ण। मिति 2080 साल चैत महिनाको 14 गते बुधबार, इस्वी सम्वत 2024 मार्च 27 तारिक। आज चैत कृष्ण द्वितीया तिथि, आज विश्व रङ्गमञ्च दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ गृहमन्त्री र भारतीय राजदूत बीच भएको भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भारतबाट आयात हुने तरकारीको विषादी परीक्षण गर्ने संयन्त्र बढाउन भारतसँग आग्रह गर्नुभएको छ। मंगलबार सिंहदरबारमा शिष्टाचार भेट गर्न पुग्नुभएका भारतीय राजदूत नवीन श्रीवास्तवसँग गृहमन्त्री लामिछानेले यस्तो आग्रह गर्नुभएको हो। उहाँले तरकारी र फलफुलमा विषादी परीक्षण गर्ने संयन्त्र सीमावर्ती क्षेत्रमा बढाउनु पर्ने र भएकालाई स्तरोन्नति सहित नियमित र विश्वासिलो बनाउनु पर्नेमा जोड दिएको गृह मन्त्रालयले जनाएको छ। उहाँले तरकारी र फलफुलमा विषादी परीक्षण गर्ने संयन्त्र सीमावर्ती क्षेत्रमा बढाउनु पर्ने र भएकालाई स्तरोन्नति सहित नियमित र विश्वासिलो बनाउनु पर्नेमा जोड दिएको गृह मन्त्रालयले जनाएको छ। सो भेटमा ऐतिहासिक सम्बन्ध र भौगोलिक निकटताको आधारमा दुई देशबीच जनस्तरमा रहेको गहिरो, बृहत र विविधतापूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउन गर्नुपर्ने प्रयासबारे छलफल भएको बताइएको छ। त्यस्तै खुल्ला सीमाबीच पनि दुई देशका सुरक्षा संयन्त्रबीच प्रभावकारी समन्वय हुँदा सीमापार अपराध नियन्त्रणमा रहेकोमा दुवै पक्ष सहमत भएका छन्। राजदूत श्रीवास्तवले सीमावर्ती क्षेत्रमा हुने साना अपराध नियन्त्रण र मानव ओसार पसार संयन्त्रका लागि थप नीतिगत प्रबन्ध गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यसैगरी छलफलका क्रममा दुई देशबीच रहेका संयन्त्रमाथि सहयोग आदान प्रदान, थप समन्वयन, सहमतिका लागि प्रस्तावित क्षेत्र र विषयमा तत्काल छलफल गर्ने तथा जाजरकोट र रुकुम पश्चिमको पुनर्निर्माणमा भारत सरकारले प्रदान गर्ने अनुदानको उपयोगका लागि प्रक्रियागत सहजीकरण गर्ने गृहमन्त्रीले बताउनुभयो। त्यस्तै हिजो नै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क ताइयोङले सिंहदरबारमा भेटवार्ता गर्नुभएको छ। उक्त भेटका क्रममा नेपाल र दक्षिण कोरियाको सम्बन्धको 50औं वर्षगाँठको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरिएको छ। भेटमा राजदूत तायोङले गृहमन्त्री लामिछानेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएको पनि सचिवालयले जनाएको छ। राजदूत तायोङले रोजगारी अनुमति प्रणाली मार्फत दक्षिण कोरियामा नेपाली कामदारको संख्या बढाउँदै लैजाने वचन पनि गृहमन्त्रीलाई दिनुभएको छ। बीएनसी अस्पतालका मालिक दुर्गा प्रसाईका बडीगार्ड थुनामुक्त भएका छन्। बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाको मंगलबार सुनवाई गर्दै सर्वोच्च अदालतले प्रसाईका दुवै बडीगार्डलाई थुनामुक्त गर्न आदेश दिएको हो। सर्वोच्चका न्यायाधीशद्वय नकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले प्रसाईका बडीगार्डद्वय रामकुमार धिमाल र दीपक खड्कालाई थुनामुक्त गर्न आदेश दिएको हो। दुईजना बडीगार्ड पक्राउ प्रकरणमा उनीहरूका परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट हालेका थिए। त्यसपछि सर्वोच्चले गत बुधबार सरकारसँग 3 दिनभित्र लिखित जवाब दिन भनेको थियो। अघिल्लो सोमबार सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका दुईजना बडीगार्डलाई मुद्दा चलाउन जिल्ला अदालत काठमाडौँले अघिल्लो मंगलबार 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। त्यस्तै सर्वोच्चले सर्वसाधारणले राख्न नमिल्ने हतियारको अनुमति कसरी दुर्गा प्रसाईलाई दियो भन्दै प्रश्न गरेको छ। सर्वोच्च अदालतले अत्याधुनिक राइफलसहित पक्राउ परेका दुर्गा प्रसाईका बडीगार्डलाई थुनामुक्त गर्न आदेश दियो, तर अदालतले सँगै सर्वसाधारणले राख्नै नपाउने प्रकृतिको हतियारको अनुमति कसरी दियो भन्ने बारे छानबिन गर्न आदेश दिएको छ। झापा जिल्ला प्रशासनले हतियार बोक्ने अनुमति दिएको भन्दै सर्वोच्चले बडीगार्ड द्वय दीपक खड्का र रामकुमार धिमाललाई थुनामुक्त गर्न भनेको छ। मुलुकी अपराध संहिताको दफा 131 को उपदफा 1 मा व्यवस्था भएको खास किसिमका हात हतियार प्राप्त गर्न नहुने अन्तर्गतको हतियार प्रसाईलाई बोक्ने अनुमति पाएको अदालतले आदेशमा उल्लेख गरेको छ। त्यस्तै अदालत, न्यायिक निकाय र अन्य संवेदनशील क्षेत्रमा कुनै पनि हतियार लिई प्रवेश गर्न नपाउने कानुनी व्यवस्था अविलम्ब ल्याउन पनि आदेशमा भनिएको छ। यी दुवैजना प्रसाईसँगै अघिल्लो सोमबार जर्मनीमा निर्मित अत्याधुनिक हतियारसहित सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका थिए। सर्वोच्च अदालतभित्र उनीहरू हतियार लिएर प्रवेश गर्दा प्रहरीले नियन्त्रणमा लिएको थियो। दुर्गा प्रसाईले बीएनसी मेडिकल कलेजलाई सम्बन्ध नमिलेपछि हालेको मुद्दामा सुनवाई भइरहेका बेला उनका साथमा सहयोगीहरूको हुल नै थियो। उक्त मुद्दामा सर्वोच्चले प्रसाईको पक्षमा फैसला दिएको थियो। नेपालमा धार्मिक आस्था नराख्ने नास्तिक नागरिकहरूका लागि $5 लाख लगानी गरेको आरोपपछि अमेरिकाले आफ्नो बचाउ गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले मंगलबार अमेरिका धार्मिक स्वतन्त्रताको पक्षमा रहेको जवाब दिएको छ। नेपालका धार्मिक आस्था नभएका नागरिकलाई राष्ट्रपति बाइडेन प्रशासनले 5 लाख अमेरिकी डलर बाँडेको कुरा फ्लोरिडा स्थित रिपब्लिकन सांसद ब्रायन मस्टले संसदमा उठाएपछि नेपाल स्थित दूतावासको यस्तो जवाफ आएको हो। अमेरिकी सांसदले सार्वजनिक रूपमा कुरा उठाएपछि नेपाली सञ्चार माध्यमले पनि चर्चा गरेका थिए। यसलाई लिएर काठमाडौँ स्थित दूतावासले अमेरिकाका कार्यक्रमले कहिल्यै निश्चित धार्मिक विश्वास, दर्शन र सिद्धान्तलाई प्रवर्धन नगर्ने जवाब दिएको हो। अमेरिकी विदेश मन्त्रालयका कार्यक्रमले कहिल्यै कुनै निश्चित धार्मिक विश्वास, दर्शन वा सिद्धान्तलाई प्रवर्धन गर्दैनन्। यी कार्यक्रमहरूले दुर्व्यवहार, विभेद र हिंसाबाट मुक्ति रही आफ्नो रोजाइको धर्म वा विश्वास ग्रहण गर्न वा अपनाउन सक्ने सबै व्यक्तिको क्षमतालाई प्रवर्धन गर्दछ। दूतावासले भनेको छ, यस कार्यक्रमले आफ्नो विश्वासका कारण विभेद र सीमान्तीकरण भएका दक्षिण एसियाका स्थानीय सङ्घ संस्था र समुदायको क्षमता अभिवृद्धि गर्न सघाएको छ। दूतावासले अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता ऐन पारित भएको 25 वर्षभन्दा लामो समयदेखि अमेरिका संसारका सबै ठाउँका बासिन्दालाई आफ्नो सिद्धान्तअनुसार विश्वास गर्ने वा नगर्ने अधिकारका पक्षमा रहेको पनि जिकिर गरेको छ। दूतावासले अगाडि भनेको छ, अमेरिकी विदेश मन्त्रालयको विश्वव्यापी अनुदानलाई सबै व्यक्तिको धार्मिक स्वतन्त्रताको प्रवर्धन र रक्षा गर्न तर्जुमा गरिएको हो। यसमा त्यस्ता देशका सीमान्तकृत धार्मिक समुदायका सदस्य पनि पर्दछन् जहाँ उनीहरूले उत्पीडनको सामना गरिरहेका छन्। दूतावासले अमेरिकाबाट आउने आर्थिक सहयोगले जातीय विभेद तथा बाल विवाह विरुद्ध लड्ने, सबैको सहिष्णुता र पारस्परिक सम्मानका लागि वकालत गर्ने जनाएको छ। यस्ता कार्यक्रम मार्फत सीमान्तकृत समुदायका सदस्यको संरक्षण र उनीहरूका लागि पैरवी गर्ने प्रयासमा आर्थिक सहयोग गरिएको पनि दूतावासले उल्लेख गरेको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले भारतमा रहेकी आफ्नै छोरी सम्पर्कविहीन भएको भन्दै खोजीका लागि सहयोग माग्नु भएको छ। मेयर हमालले आफ्नै जेठी छोरी आरती सोमबारदेखि भारतको गोवा स्थित जोरवा वाइवा आश्विन ब्रिजबाट सम्पर्कविहीन भएको फेसबुकमा उल्लेख गर्नुभएको छ। मेरो जेठी छोरी आरती ओसो साधक हुन्। उनी केही महिनादेखि ओसो ध्यान गर्न गोवामा बस्दै आएकी थिइन्। हिजोदेखि जोरवा वाइवा आश्विन ब्रिजबाट सम्पर्कविहीन भएको उनको साथीबाट खबर पाएकाले गोवा बस्नुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीले खोजी कार्यमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु, मंगलबार मेयर हमालले लेख्नु भएको छ। उहाँले आफ्नै कान्छी छोरी र ज्वाइँ खोजीका लागि गोवा पुगिसकेको पनि उल्लेख गर्नुभएको छ। मेयर हमालले छोरीको खोजी गरिदिन प्रहरी कार्यालयमा भने सूचना दिनुभएको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी परीक्षक पदमबहादुर विष्टले अहिलेसम्म कुनै जानकारी नआएको बताउनुभयो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया समकक्षी वाङ यी बीच भेटवार्ता भएको छ।
चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री श्रेष्ठ र चीनका विदेश मन्त्री वाङ बीच मंगलबार भएको भेटमा द्विपक्षीय सम्बन्धको समीक्षा भएको छ। साथै दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउने विषयमा पनि दुवै नेताले प्रतिबद्धता जनाउनु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भेटमा नेपालमा चीनले अगाडि बढाएका परियोजना कार्यान्वयनलाई द्रुत रूपमा अगाडि बढाउने विषयमा समेत छलफल भएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टीभित्र पनि मति बिग्रेका नेताहरू रहेको स्वीकार गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र नविन्द्र राज जोशी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले आफ्नो घरभित्रको फोहोर पनि ठिक गर्नुपर्नेछ। हाम्रो घरभित्र फोहोर छ, सफा गर्नुपर्नेछ। हाम्रो कतिपय ठाउँमा मति बिग्रेको छ, त्यसलाई ठिक गर्नै पर्छ। महामन्त्री थापाले कंग्रेसभित्र पनि मति बिग्रेका नेताहरू भएको भन्दै त्यसमा सुधार गरेर अगाडि बढ्नुपर्ने स्वीकार गर्नुभयो। त्यस्तै सम्बोधनका क्रममा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध खरिनु भएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्केत गर्दै राजनीतिमा छट्टुहरू हाबी भएको दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति लक्षित गर्दै महामन्त्री थापाले मुलुकमा छट्टुहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप समेत लगाउनुभयो। उहाँले मुलुकलाई छट्टु भन्दा पनि गति र मति दुवै भएका नेताहरू जरुरी रहेको समेत बताउनुभयो। झुक्क्याउने खालको छट्टुहरू नेपाली राजनीतिलाई नचाहिएको महामन्त्री थापाको भनाइ थियो। उहाँले भन्नुभयो, राजनीतिमा छट्टुहरू हाबी हुन थाले। छट्टुहरू त आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अल्पत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, धैर्यताको अर्थ केही पनि नगर्ने मान्छे पनि होइन। हामीलाई गति भएको मान्छे पनि चाहियो। गति र मति दुवै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन। हामीलाई त गति र मति दुवैवटा चाहियो, किनकि यो बेलामा हामीले मति पनि ठिक पार्नुपर्नेछ। सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगद्वारा दोषी किटान गरिएका जीवन चलाउनेसँग एआइजी श्यामलाल ग्यावलीको संदिग्ध सम्बन्ध पाइएको छ। चलाउने र ग्यावली बीचको फोन सम्पर्कको कल डिटेलसहित गृहमन्त्री रवि लामिछाने समक्ष उजुरी समेत परेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 1 स्थायी घर भई काठमाडौँ बुढा नीलकण्ठ 10 कपन बस्दै आएका दिनेश पौडेलले गृहमन्त्री लामिछानेलाई ग्यावलीमाथि छानबिन गरी कारवाही माग गर्नुभएको छ। उक्त लिखित पत्रको पदार्थ प्रहरी प्रधान कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। जाँचबुझ आयोगले प्रतिवेदन बुझाए लगतै ग्यावलीले आफूसँग पैसा मागेको भन्दै चलाउनेले विभिन्न सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका थिए। त्यही बेला सरकारले ग्यावलीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी दिएर पठाएको थियो। ग्यावलीले आफूसँग 1 करोड रुपियाँ मागेको चलाउनेको दावी थियो। पौडेलले गृहमन्त्री रवि लामिछाने समक्ष बुझाएको उजुरीमा ग्यावली र चलाउने बीच 2080 असार 18 गते राति 8:30 मोबाइलमा 116 सेकेन्ड कुराकानी भएको दावी गरिएको छ। ग्यावलीले आफू सुन तस्करीको अनुसन्धानबाट उन्मुक्ति पाउन शक्ति केन्द्र लगाएर आफै सीआईबी पुगेको जिकिर उजुरीमा गरेका छन्। पौडेलका अनुसार ग्यावलीले चलाउने मार्फत मिठो ब्याजमा पैसा लगाउने गरेका थिए। आफ्ना सहोदर दाजु ठाकुर प्रसाद ग्यावलीको 1 करोड रुपियाँ श्यामलालले चलाउने मार्फत मिठो ब्याज लगाएको उजुरीमा जनाइएको छ। दुईजना बीचको फोन सम्पर्कको प्राविधिक अनुसन्धान गरी ग्यावलीलाई छानबिनको दायरामा ल्याउन पौडेलले माग गरेका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले चलाउनेमाथि आक्रमण गर्ने रविन लामालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले चलाउनेलाई आक्रमण गर्ने लामालाई टोखाबाट पक्राउ गरिएको जानकारी दिनुभयो। यस मुद्दाका अन्य प्रतिवादीहरू पुनरावेदनमा गएको तर लामा पुनरावेदनमा नगएकाले पक्राउको बाटो खुलेको थियो। सोही अनुसार लामा विरुद्ध पक्राउ पर्ची जारी भएपछि पक्राउ गरिएको एसएसपी खत्रीले बताउनुभयो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विनोद खतिवड़ाको इजलासले 7 मङ्सिर 2080मा चलाउने माथि आक्रमण गर्ने 6 जनालाई 2 वर्ष कैद सजाय सुनाएको थियो। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ त्रिवी इकाइका तत्कालीन सभापति हरिहर प्रसाद आचार्य, सचिव योगेन्द्र रावल, रूपेश शाह, रविन लामा, सयुज श्रेष्ठ, निरज राणा मगर उपप्राध्यापक चलाउनेको ज्यान मार्न खोजेको आरोपमा दोषी ठहर भएका थिए। उनीहरूबाट पीडितलाई 28 लाख रुपियाँ क्षतिपूर्ति भराउने आदेश भएको थियो। अर्का आरोपित दीपक ओझाले भने सफाई पाएका थिए। 20 असोज 2077मा किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा समाजशास्त्रका उपप्राध्यापक चलाउने माथि नेविसंघका विद्यार्थीहरूले आक्रमण गरेका थिए। नेपाल विद्यार्थी संघको त्रिभुवन विश्वविद्यालय क्याम्पस इकाइका सभापति हरिप्रसाद आचार्य र सचिव योगेन्द्र रावलको नेतृत्वको समूहले उपप्राध्यापक चलाउने माथि आक्रमण गरेको थियो। आक्रमणमा पर्नुभएका उपप्राध्यापक चलाउनेको टाउको, छाती, घाँटी र तिग्रामा चोट लागेको थियो। आक्रमणपछि उपप्राध्यापक चलाउने एक महिनाभन्दा बढी अस्पतालमा उपचार गराएर घर फर्किनु भएको थियो। ज्यान मार्ने उद्योगको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको अवस्थामा कंग्रेस पार्टी सरकारमा रहेको बेलामा गृह मन्त्रालयको प्रस्तावमा सरकारले आरोपी विरुद्धको मुद्दा फिर्ता लिने निर्णय लिएको थियो। मुद्दा फिर्ता लिने निर्णय विरुद्ध उपप्राध्यापक प्रेम चलाउने सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्च अदालतले मुद्दा फिर्ता लिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेशपछि जिल्ला अदालतले आरोपीहरू विरुद्धको मुद्दाको फैसला गरेको थियो।
अबको क्रममा दुर्गा प्रसाईको मेडिकल कलेजले तत्काल एमबीबीएस को अनुमति पाउँछ कि पाउँदैन, यो सम्बन्धी प्रसंग। सर्वोच्च अदालतले दुर्गा प्रसाईले स्थापना गरेको बीएनसी अस्पतालको पक्षमा फैसला गरेको भए पनि त्यसले एमबीबीएस कक्षा सञ्चालनका लागि तत्कालै अनुमति पाउने वा नपाउने स्पष्ट नभएको अधिकारीहरूले बताएका छन्। एमबीबीएस अध्यापनका लागि आशयपत्र लिएर सम्बन्धन लिन बाँकी रहेको उक्त अस्पताललाई चिकित्सा शिक्षा आयोगले सम्बन्धन नदिएको भन्दै प्रसाई अदालत गएका थिए। सर्वोच्च अदालतले उनको रिट निवेदनमा माग बमोजिम हुने फैसला गरेको थियो, तर फैसलाको संक्षिप्त वा पूर्ण विवरण नआएको अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले बताउनुभयो। सरकारले मेडिकल कलेज सञ्चालनको अनुमति र नियमनको जिम्मा चिकित्सा शिक्षा आयोगलाई दिएको छ। आयोगमा प्रधानमन्त्री अध्यक्ष अनि शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री सह अध्यक्ष रहने व्यवस्था छ। आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झाले अदालतको फैसला आयोगमा प्राप्त नभइसकेको बताउनुभयो। अदालतको फैसला आयोगमा प्राप्त भइसकेको छैन। फैसलामा उल्लेख भएको विषय अध्ययन नगरी हामी प्रतिक्रिया दिने अवस्थामा छैनौँ, उहाँले भन्नुभयो। उहाँले अदालतको आदेश प्राप्त भए पनि आयोगले ऐन अनुसार निर्णय लिने बताउनुभयो। यता चिकित्सा शिक्षा ऐनको दफा 13 को 6 मा ऐन जारी भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन नपाउने व्यवस्था छ। नेपालमा एमबीबीएस अध्यापनका लागि सम्बन्धन दिने योग्यता भएका त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय दुवैले 5वटा भन्दा धेरै मेडिकल कलेजलाई ऐन बन्नु अघि नै सम्बन्धन दिइसकेका छन्। ऐनको उक्त व्यवस्थाका कारण प्रसाईले सम्बन्धन माग गरेको काठमाडौँ विश्वविद्यालयले झापामा प्रस्तावित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन नसक्ने कतिपयको आकलन छ। तर प्रसाईका कानुन व्यवसायी रमण श्रेष्ठले बीएनसीलाई ऐनले सम्बन्धन दिन नरोकेको तर्क गर्नुभयो। एक त कानुनमै काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाका हकमा यो प्रावधान लागू नहुने भनिएको छ, श्रेष्ठले बीबीसीसँग भनेका छन्। अर्को मनसाय पत्र लिइसकेका मेडिकल कलेजलाई ऐनले संरक्षण प्रदान गरेको छ। ऐनको दफा 6 मा ऐन जारी हुनुभन्दा अघि सम्बन्धन दिइसकेका वा मनसाय पत्र लिई मापदण्ड पूरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाका हकमा 5वटाको सीमा लागू नहुने उल्लेख छ। तर अधिकारीहरू राष्ट्रिय चिकित्सा शिक्षा नियमावलीको नियम 7 ले हरेक वर्ष आशयपत्र नवीकरण गर्नुपर्ने व्यवस्था गरेको र बीएनसीले त्यस्तो नवीकरण नगरेका कारण उनको मेडिकल कलेजले पुरानै आशयपत्रका आधारमा सम्बन्धन पाउनेमा आशंका गर्छन्। भौतिक संरचनासहित अन्य मापदण्ड भने बीएनसीले पूरा गरेको देखिएको अधिकारीहरूको भनाइ छ। आयोगले सम्बन्धनका लागि सिफारिस भएका तर आशयपत्र नवीकरण नगरेका संस्थालाई नवीकरणका लागि 3 महिनाको समय दिएको भए पनि प्रसाई नवीकरणको प्रक्रियामा नगई अदालत गएका थिए। ऐनले संरक्षण गरेको कुरा नियमावलीले खारेज गर्न सक्दैन। रिट निवेदनमा बीएनसीलाई सम्बन्धन अनुमति र सिट निर्धारण दुवै दिनुपर्ने माग गरिएका कारण माग बमोजिम फैसला हुँदा दुवै कुराको आदेश हुनुपर्ने हो। तर फैसलाको पूर्ण पाठ नआएसम्म के उल्लेख छ हामीले पनि भन्न सक्दैनौँ, पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका श्रेष्ठले भन्नुभयो। झापाको बीएनसीले एमबीबीएसका लागि भर्ना लिन पाउने विद्यार्थीको सिट संख्या पनि निर्धारण गर्न बाँकी थियो। नेपालमा एमबीबीएस उत्तीर्ण गरेका विद्यार्थीले मात्रै डाक्टरको लाइसेन्स परीक्षामा सामेल हुन पाउँछन्। ऐनमै व्यवस्था भइसकेको हुनाले हामीले बाटो कहाँबाट खोज्ने र हामीले ऐन अनुसार नै काम गर्नुपर्छ, आयोगका उपाध्यक्ष डाक्टर झाको भनाइ छ। अदालतले के निर्णय गरेको छ त्यसको पूर्ण पाठ नआएको हुनाले अहिले यति भन्न सक्छु कि आयोगले ऐन र नियमावली अनुसार काम गर्छ। यता चिकित्सा शिक्षामा सुधार हुनुपर्ने माग राख्दै आएका प्राध्यापक डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतको फैसलालाई गल्ती भन्नुभएको छ। विभिन्न माग राखेर पटक पटक अनसन बस्दै आउनुभएका डाक्टर केसीले मंगलबार विज्ञप्ति जारी गर्दै अदालतको फैसला कानुन प्रतिकूल र कसैको निहित स्वार्थमा आएको दावी गर्नुभएको छ। त्यसो त आलोचकहरू गोविन्द केसीलाई नेपालको स्वास्थ्य शिक्षा विकासको बाधकको रूपमा चित्रण गर्छन्। यसअघि केसीले अनसनका क्रममा राखेका माग सम्बोधन गर्ने क्रममा सरकारले केदार भक्त मातेमाको नेतृत्वमा एउटा कार्यदल गठन गरेको थियो। कार्यदलको सिफारिसका आधारमा चिकित्सा शिक्षा आयोग बनायो र यो क्षेत्रको नियमनका लागि संसदले छुट्टै कानुन बनाएर आयोगलाई स्थायी संरचनाको राख्यो। आयोगको प्रस्ताव अनुसार नयाँ कानुन बनेपछि पूर्वाधार निर्माणको आशयपत्र लिइसकेका प्रसाईको बीएनसी सहित 14वटा मेडिकल कलेजलाई सञ्चालन गर्न दिने अनुमति पत्र रोकिएको थियो। केसीले मेडिकल कलेजलाई सम्बन्धन बारे मापदण्ड र गुणस्तरको सुनिश्चितता माग गर्दै आउनु भएको छ। नेपालमा एउटै विश्वविद्यालयले धेरै कलेजलाई सम्बन्धन दिँदा गुणस्तरमा ध्यान पुर्याउन नसकेको र मेडिकल कलेजमा बिरामी र पूर्वाधार नपुगेको विषय बारम्बार उठ्ने गरेको थियो। चिकित्सा शिक्षा ऐनमा एउटा विश्वविद्यालयले 5वटा भन्दा धेरै मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था गरेपछि काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय दुवैले नयाँ सम्बन्धन दिने अवस्था छैन। हाल त्रिभुवन विश्वविद्यालयले 7वटा र काठमाडौँ विश्वविद्यालयले 11वटा मेडिकल कलेजलाई सञ्चालन अनुमति दिइसकेका छन्। यता मेडिकल कलेज सञ्चालकहरूले स्वागत गरेका छन्। यसअघि केदार भक्त मातेमाको नेतृत्वमा गठन भएको कार्यदलले आशय पत्र प्राप्त गरी पूर्वाधार पूरा गरेका शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्न चाहेमा नियमअनुसार उचित मुआवजा दिई सरकारले गर्न सक्ने सुझाव दिए पनि कुनै पनि अस्पतालले कुनै पनि अस्पतालको स्वामित्व हस्तान्तरण भएन। एमबीबीएस अध्यापनका लागि आशयपत्र लिएका बीएनसी जस्तै अन्य 13वटा मेडिकल कलेजले बीएनसीले अनुमति पाए थप कलेजहरूलाई पनि त्यही नजिरका आधारमा सञ्चालन अनुमति मिल्ने अपेक्षा राखेको Association of Medical College and Dental College of नेपालका अध्यक्ष ज्ञानेन्द्र मान कार्कीको भनाइ छ। यत्रो वर्षसम्म पूर्ण रूपमा तयार भएको संस्थाले मेडिकल कलेज चलाउन नपाउनु हामी सबैको दुर्भाग्य हो। ढिलो भए पनि सर्वोच्चको निर्णय सकारात्मक छ, विराट मेडिकल कलेजका सञ्चालक समेत रहनुभएका कार्कीले भन्नुभयो। अहिले 1.5 दर्जन मेडिकल कलेजले एमबीबीएस कक्षा सञ्चालन गरिरहेका छन्। भौतिक संरचना बनाएर पनि अनुमति नपाएका कलेजलाई सञ्चालनको बाटो खुल्ने ठानिएको कार्कीको भनाइ छ। अब बाटो खुलिसकेपछि सबै बसेर छलफल गरेर बीएनसी मात्रै होइन, अरू 10वटा मेडिकल कलेज पनि खुल्नुपर्छ। नेपालमा बढीभन्दा बढी नेपालीले पढ्न पाउन्, बढीभन्दा बढी विदेशी विद्यार्थी लिएर आउँ, देशमा बढीभन्दा बढी पैसा आओस्, उहाँले भन्नुभयो। तर आयोगका उपाध्यक्ष झाले अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म बीएनसी तथा थप मेडिकल कलेजका निम्ति सम्बन्धन खुल्ने वा नखुल्ने यकिन नहुने बताउनुहुन्छ। चिकित्सा शिक्षामा भर्नाको विषयलाई लिएर निजी मेडिकल कलेज सञ्चालक र सरकारबीच पटक पटक विवाद हुँदै आएको छ। एमबीबीएस अध्ययनका लागि भर्ना प्रक्रिया सुरु हुने बेला कलेज सञ्चालकहरूले सिट संख्या, शुल्क निर्धारण र विदेशी विद्यार्थीको भर्ना जस्ता विषयमा सरकारबाट हुने कडाइप्रति विरोध जनाउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2मा मिलन लिम्बूलाई उम्मेद्वार बनाउने संकेत गरेको छ। स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेर चुनाव प्रचारमा लाग्नुभएका लिम्बूलाई उम्मेद्वार बनाउने गरी संवाद अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च तहका एक नेताले जानकारी दिनुभयो। लिम्बू माओवादी निकट पत्रकारहरूको संस्था प्रेस सेन्टरमा आबद्ध रहनुभएको थियो। उहाँ आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका महासचिव समेत रहनुभएको थियो। त्यसो त उहाँले केही दिन अगाडि मात्रै माओवादी परित्यागको घोषणा गर्नुभएको छ र स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने विगतको पृष्ठभूमि नहेरी योग्य उम्मेद्वार उठाउने बताउँदै आएको छ। कुन पार्टीको के भनेर आबद्धता हेरिन्न। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर उम्मेद्वार हुन इच्छुक व्यक्तिको विगत विवादित हुनु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च तहका एक नेताको भनाइ छ। अनियमितता र विवादमा नरहेको देखिए उहाँ उम्मेद्वार हुने सम्भावना बढी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 17 चैतमा औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्ने जनाएको छ। यसअघि उपसभापति डाक्टर स्वर्णिम वाग्ले 15 चैतमा इलाम जाँदै हुनुहुन्छ। उहाँले उम्मेद्वार आकांक्षीहरूबीच छलफल गराएर योग्यलाई बताइएको छ। 15 गते म इलाम जाँदैछु, उम्मेद्वारमा आकांक्षा गर्ने अरू पनि हुनुहुन्छ। पार्टीले आकांक्षी बीच छलफल गराएर योग्य उम्मेद्वार चयन गर्छ, वाग्लेले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार हुन इच्छुकले बुधबारसम्म निवेदन दिन सक्ने समय अवधि तोकेको छ। तर लिम्बूले राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको कार्यतालिका अनुसार उम्मेदवारी दर्ता नगर्ने बताउनुभयो। म स्वतन्त्र रूपमा उम्मेद्वार घोषणा गरेर प्रचारमा लागिरहेको छु। उहाँहरूले बनाएको कार्यतालिका अनुसार उम्मेदवारी दर्ता गर्ने कुरा भएन, लिम्बूले भन्नुभयो। उहाँहरूसँग कुरा भइरहेको छ, निर्णय हुने गरी भने भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी मार्फत उम्मेद्वार चयन गर्ने भने पनि कुल मतदाताको 1% पार्टी सदस्य नरहेकाले प्राइमरी इलेक्सन गर्न नसकिएको बताइएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि उपस्थित हुनुहुने भएको छ। समितिले गृह मन्त्रालयको काम कारबाहीका विषयमा छलफल गर्न गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरलाई बोलाएकोमा पदेन सदस्यको हैसियतमा लामिछाने पनि उपस्थित हुन लाग्नु भएको हो। समितिले बुधबार बिहान 11 बजे बैठकमा उपप्रधानमन्त्री लामिछाने पनि उपस्थित हुने जानकारी समितिलाई गराएको समितिका सचिव सुरज कुमार दुराले जानकारी दिनुभयो। उहाँका अनुसार सिंहदरबार स्थित समितिको कार्यकक्षमा बस्ने बैठकमा गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल गर्ने कार्यसूची छ। उपप्रधान एवं गृहमन्त्री लामिछाने यसअघि यसै समितिको सदस्य रहनु भएको थियो। उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीमा गइसकेपछि स्वतः पदेन सदस्य बन्नु भएको हो। सुनकोसीमा डुबेका 3 बालिका मध्ये एकजनाको शव फेला परेको छ। बेपत्ता भएका मध्ये धापलाङ घाट भन्दा करिब 1 किलोमिटर तल 9 वर्षीय रिदम मगरको शव फेला परेको हो। सशस्त्र प्रहरीको बरा बाहिनीका डीआईजी अञ्जनी कुमार पोखरेलका अनुसार शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको छ। बेपत्ता दुई बालबालिकालाई सशस्त्र प्रहरीको गोताखोर टोली, स्थानीयवासी लगायतले खोजी गरिरहेका छन्। होली खेलेर नुहाउन सुनकोशी नदीमा गएका 3 जना बालबालिका बेपत्ता भएका थिए। उदयपुरको तिरियुगा नगरपालिका 14 धापलाङ घाट स्थित सुनकोशी नदीमा पौडी खेल्ने क्रममा आइतबार दिउँसो 3 बालबालिका बेपत्ता भएका थिए। साउनेबाट कौशीमा पौडी खेल्न गएका रुद्रबहादुर मगरकी छोरी 12 वर्षीय रेखा मगर, केदार मगरका 9 वर्षीय छोरा रिदम मगर र मेहरमान मगरका 12 वर्षीय छोरा लोकबहादुर मगर सुनकोशीमा बेपत्ता भएका थिए। दुईजना अझै बेपत्ता छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेका मन्त्रालय प्रभावकारी बनाउनका लागि पार्टी र मन्त्रालयको समन्वयन गर्न नेताहरूलाई जिम्मेवारी दिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पार्टीबाट समन्वयन गर्ने गरी केन्द्रीय सदस्य गणेश कार्की, सांसद गणेश पराजुली, श्रम रोजगार तथा सामाजिक सुरक्षा सांसद असीम शाह, युवा तथा खेलकुद सहप्रवक्ता प्रतिभा रावललाई गृह मन्त्रालयमा समन्वयन गर्ने गरी संयोजक तोकिएको छ। मन्त्रीहरूलाई सुझाव दिने र सघाउने गरी यो अवधारणा ल्याइएको केन्द्रीय सदस्य पराजुलीले भन्नुभयो। मन्त्रालयलाई सहज हुने गरी सुझाव सल्लाह दिने कार्य हुन्छ। प्रत्येक समन्वयन समितिको सातामा बैठक बस्ने व्यवस्था गरिएको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। प्रत्येक समन्वयन समितिमा 12 जना हुने ढकालले बताउनुभयो। सोमबार, मंगलबार, बुधबार र बिहिबार बस्ने गरी समय निर्धारण गरिएको छ। सोमबार युवा तथा खेलकुद मन्त्रालयसँग समन्वयन गर्न समितिको बैठक बस्नेछ। मंगलबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग समन्वयन गर्न समितिको बैठक बस्ने कार्यतालिका बनाइएको छ। बुधबार श्रम र बिहिबार गृह मन्त्रालयसँग समन्वयन गर्ने समितिको बैठक बस्नेछ। सोमबार दिउँसो सामूहिक तस्बिर खिच्ने भन्दै चिसापानी स्थित कर्णाली पुलबाट नदीमा हाम फालेका बेपत्ता भएका युवकको खोजी कार्य हिजो स्थगित भएको छ। कर्णाली नदीमा बेपत्ता भएका लम्कीचुवा नगरपालिका 3 का 30 वर्षीय लोकेन्द्र साईको मंगलबार दिनभर खोजी गरिएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरीको गोताखोरको टोली र स्थानीय समेतले साईको खोजी गरे पनि भेटिएका छैनन्। हिजो मंगलबार अबेरसम्म खोजी कार्य गरिएको थियो र साँझ स्थगित गरिएको थियो। हामीले सशस्त्र प्रहरीको गोताखोरको टोलीसहित नदीमा उहाँको खोजी गरेका थियौँ, तर भेटिनु भएको छैन। प्रहरीको भनाइ छ, बुधबार बिहानैदेखि पुनः खोजी गरिनेछ। सोमबार होलीमा रमाइलो गर्दै कर्णाली पुलमा पुगेका 17 जना युवाहरूले एकसाथ कर्णाली नदीमा हाम फालेका थिए। उनीहरूमध्ये 16 जना पौडी खेलेर सकुशल तैरिए पनि साई भने नदीमा बेपत्ता भएका थिए। इलाका प्रहरी कार्यालय चिसापानीका अनुसार माथिल्लो शरीरको कपडा फुकालेर सडकमा डुलिरहेका उनीहरूलाई नदीतर्फ नजान भनिएको थियो, तर साथीहरू धेरैपछि भेट भएकाले सामूहिक तस्बिर खिच्न गइरहेको भन्दै उक्त समूह अगाडि बढेको थियो। प्रहरी निरीक्षक नागीले कर्णाली नदीमा हाम फालेका मध्येका 6 जनालाई घटनाबारे सोधपुछका लागि नियन्त्रणमा लिएको बताउनुभयो। उहाँका अनुसार उनीहरूलाई सोधपुछपछि मात्र परिवारको जिम्मा लगाइनेछ। मतदातासँग जनसंवाद कार्यक्रम सञ्चालनका लागि पर्वतको महाशिला पुग्नुभएका कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीलाई स्थानीयवासीले बाँदर नियन्त्रण गर्न कानून बनाइदिन आग्रह गरेका छन्। बाँदर आतंकका कारण गाउँ बस्ती विस्थापित भएको भन्दै स्थानीयवासीले बाँदर नियन्त्रणका लागि आग्रह गरेका हुन्। कि बस्ती स्थानान्तरण गर्नु पर्यो कि त जनतालाई बस्ने वातावरण बनाइदिनु पर्यो। महाशिला गाउँपालिकाका अध्यक्ष ईश्वरी भूषालले भन्नुभयो, पहिला बाँदर लखेट्ने जनतालाई अहिले बाँदरले लखेट्न थाल्यो, हामी गाउँमा बसिसक्ने अवस्था भएन। उहाँले भन्नुभयो, वन्यजन्तु र बाँदरको आतंकले गाउँ खाली भइसके, अब पनि नियन्त्रण नगर्ने हो भने गाउँ बस्ती स्थानान्तरण गर्नुको विकल्प हुँदैन। महाशिला गाउँपालिकाका पूर्व अध्यक्ष राजु पौडेलले आफू गाउँपालिका अध्यक्ष हुँदा बाँदर समातेर निकुञ्ज पठाउन खोज्दा समेत अवरोध भएकाले तत्काल कानुन बनाएर दिगो समाधान खोज्न आग्रह गर्नुभयो। अधिकांश घरहरू बाँदरकै कारण छोड्नु परेको र खेतीबारी गर्ने जग्गा केही वर्षमा पूर्ण रूपमा बाँझो हुँदा देशमा समेत समस्या हुने उहाँले तर्क गर्नुभयो। बाँदरले बालीनालीमा क्षति त पुर्याएको छ नै, अहिले मान्छेलाई आक्रमण गर्न थालेपछि घर छाडेर हिँड्नुपर्ने बाध्यता आइलागेको छ। विदेशीले बनाएको कानुनका कारण जनताले दुःख पाएको प्रदेशसभा सदस्य मित्रलाल बस्यालको भनाइ छ। बाँदर एक ठाउँको मात्रै समस्या नभई त्यसैभर त्यसमा पनि गण्डकी प्रदेशमा त झन बढी भएको पाइएको उहाँले बताउनुभयो। गुल्मीको मालिका गाउँपालिकामा पहिलो बेत ब्याउने भैँसीलाई सुत्केरी भत्ता दिइने भएको छ। मालिका गाउँपालिका 8 कार्यालयले मंगलबार एक सूचना प्रकाशित गर्दै सुत्केरी भत्ता प्राप्त गर्न पशुपालक कृषकबाट निवेदन माग गरेको छ। 1 साउन 2080 यता भ्याएका भैँसीपालक कृषकले निवेदन दिन सक्नेछन्। कार्यालयका अनुसार कृषकको घरमै जन्मेको भैँसीको पाडी पहिलो बेत घरमै ब्याएको हुनुपर्नेछ। कम्तीमा 3 जना छिमेकी साँची राखेर मुचुल्का गर्नुपर्ने समेत कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा नयाँ शैक्षिक सत्रका लागि किताब वितरण सुरु गरिएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीले मंगलबारदेखि किताबको वितरण सुरु गरेको हो। केन्द्रका प्रमुख रामबहादुर कुँवरले हिमाली जिल्ला बाजुराबाट पुस्तकको वितरण थालिएको जानकारी दिनुभयो। उहाँका अनुसार कार्यतालिका बनाएर केन्द्रमा सूचीकृत भएका व्यवसाय मार्फत सम्बन्धित जिल्लामा पुस्तक बिक्री वितरण गरिनेछ। प्रदेशका 9 जिल्लामा 19,15,185 थान पुस्तक बिक्री वितरण गर्ने लक्ष्य राखिएको कुँवरले बताउनुभयो। जसमा सबैभन्दा धेरै कैलालीमा 6,14,000 थान पुस्तक वितरण गरिनेछ। विगतका वर्षहरूमा समयमै पाठ्यपुस्तक नपुग्दा विद्यार्थीको पढाइ प्रभावित हुने गरेको भए पनि यो वर्ष त्यस्तो अवस्था नआउने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 ग्राम सुनसहित एकजनालाई मंगलबार बिहान प्रहरीले पक्राउ गरेको छ। भन्सार छलेर ल्याएको 50 ग्राम सुनसहित सिराहाको धनगढीमाई नगरपालिका 11 का 23 वर्षीय पुरुषोत्तम शर्मा पक्राउ परेका हुन्। उनको साथबाट 50 ग्राम तौलको सुनको ब्रासलेट बरामद भएको छ। विमानस्थलको अन्तर्राष्ट्रिय आगमन पार्किङ एरियाबाट उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सुन तस्करले बाह्य मुलुकबाट नेपाल आएका यात्रुलाई प्रयोग गरी भन्सार छलेर सुन ल्याउने गरेको पाइएको र बरामद उक्त सुन पनि सोही प्रकृतिको रहेको प्रहरीको दावी छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारका लागि 4 जनाको नाम सिफारिस गरेको छ। माओवादी केन्द्रले पार्टी केन्द्रीय सदस्य धीरेन शर्मा रमण र प्रदेश कमिटी सदस्य त्रेय उर्मिला तामाङ, अनिल बराइली र ओम गुरुङको नाम प्रदेश कमिटीमा सिफारिस गरेको छ। केन्द्रीय सदस्य रमणले प्रदेशले यी नाम केही दिनमा केन्द्रमा पठाउने र केन्द्रले यसलाई अन्तिम रूप दिने जानकारी दिनुभयो। कति दिनभित्रमा उम्मेद्वार टुङ्गो लाग्ने भन्ने यकिन चाहिँ छैन, उहाँले भन्नुभयो, सम्भवतः चाँडै हुनेछ। गौतम श्री बहुद्देश्य सहकारी संस्था समस्याग्रस्त घोषणा भएको छ। सहकारी विभागको सिफारिसमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 13 चैत मंगलबार सहकारीलाई समस्याग्रस्त घोषणा गरेको हो। गौतम श्री सहकारी संस्थाले सहकारी ऐन, नियम, मूल्य र मान्यता विपरीत कार्य गरी बचतकर्ता सदस्यको बचत फिर्ता नगरेको सम्बन्धमा कारबाही हुँदा सहकारी ऐन अनुसार समस्याग्रस्त घोषणा भएको मन्त्रालयले जनाएको छ। 1.5 वर्ष अगाडि नै गौतम श्रीलाई सहकारी विभागले समस्याग्रस्त घोषणा गर्न सिफारिस गरे पनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आंशिक रूपमा सञ्चालन गर्न दिने निर्णय गरेको थियो। राजनीतिक संरक्षणका आधारमा सहकारीलाई समस्याग्रस्त हुनबाट बचाइएको थियो। सहकारी विभागमा सहकारी संस्थाका सेयर सदस्य बचतकर्ताले बचत फिर्ता नपाएको भन्दै उजुरी गरेपछि 19 साउन 2079 विभागले संस्थालाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गरेको थियो। तर सहकारी मन्त्रालयले संस्थालाई समस्याग्रस्त घोषणा गर्ने भन्दा पनि पुनः अध्ययन गर्नु भन्दै विभागमा फिर्ता पठाएको थियो। विभागले संस्था सञ्चालन गर्न बचतकर्ताको दायित्व फिर्ता गर्न नसक्ने देखिएकाले समस्याग्रस्त घोषणा गर्नुपर्ने भन्दै पुनः दोस्रो पटक पनि मन्त्रालयमा सिफारिस गरेको थियो। तर मन्त्रालयले समस्याग्रस्त घोषणा गर्नुको साटो आंशिक सञ्चालनको अनुमति प्रदान गरेको थियो। राजनीतिक प्रभावमा मन्त्रालयबाट पाएको क्लिन चिटलाई बचतकर्तामाथि ठगी गर्ने प्रयोग गरिएको थियो, जुन समाचार अनलाइन खबर.कमले प्रकाशित गरेको थियो। सहकारीको समस्या समाधान गर्न पाएको एक वर्षको समय सहकारीका अध्यक्ष रामबहादुर गौतमले जग्गा दलालीमा प्रयोग गरे। पहुँच नभएका र बचत फसेका जग्गालाई गौतमले बैना मात्रै गरेको जग्गा चलन चल्तीको मूल्यभन्दा 3 गुणा महँगोमा बेचेका थिए। आफूले बचतकर्तालाई जग्गा बेचेर बचत रकम मिलान गरेको स्वयं गौतम स्वीकार्छन्। एक वर्ष अवधिमा बचतकर्ताको 1 अर्ब 32 करोड रुपियाँ सेटलमेन्ट भएको उनले दावी गरेका छन्, जसमध्ये 70 करोड भन्दा बढी रुपियाँ बचतकर्तालाई महँगोमा जग्गा भिडाएर सेटलमेन्ट गरेको उनले सहकारी विभागमा पेश गरेको दस्तावेजबाट स्पष्ट हुन्छ। 4 अर्ब 90 करोडको बचत दायित्व रहेको सहकारीको 1 अर्ब 32 करोड रुपियाँ महँगोको जग्गा भिडाएर बचतकर्तालाई सेटल गरेका हुन्। अझै 3 अर्ब 60 करोड भन्दा बढी दायित्व सहकारीको रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचन प्रणालीलाई देखाएर निराशा प्रकट गर्ने बेला अहिले नभएको बताउनु भएको छ। एमाले बागमती प्रदेश कमिटिको पूर्ण बैठकलाई मंगलबार सम्बोधन गर्दै महासचिव पोखरेलले संसदीय राजनीतिमा लोकप्रिय पार्टीले कम्तीमा पनि 40% मत ल्याउनु पर्ने अन्तर्राष्ट्रिय मान्यता रहेको बताउनुभयो। त्यति मत ल्याउँदा पनि बहुमत पुगेन भने मात्रै संविधानलाई दोष दिन मिल्ने उहाँको भनाइ छ। संसदीय लोकतन्त्रमा लोकप्रिय राजनीतिक दलले जति मत प्राप्त गर्दछन् त्यति मत प्राप्त गर्दा पनि बहुमत आउन सकेन भने संविधानलाई खोट लगाउन सकिन्छ। संसदीय लोकतन्त्रको औसत मत पनि ल्याउन नसक्ने अनि संविधानलाई दोष दिन मिल्छ, उहाँले प्रश्न गर्नुभयो। पार्टीको रक्षा गर्ने कुरामा नेकपा एमाले सफल भएको भए पनि राष्ट्रप्रतिको दायित्व पूरा गर्ने सन्दर्भमा अझ धेरै मेहनत गर्नुपर्ने उहाँले बताउनुभयो। पोखरेलले अहिले एमाले जुन ठाउँमा छ त्यो ठाउँमा राष्ट्रिय दायित्व पूरा गर्न नसक्ने बताउनुभयो। राष्ट्रिय दायित्वका दृष्टिकोणले हामी जुन ठाउँमा छौँ त्यो अवस्थाबाट राष्ट्रको दायित्व पूरा गर्न सकिँदैन, उहाँले भन्नुभयो। बैठकमा बोल्दै पोखरेलले पार्टी राजनीतिमा सबैभन्दा धेरै मेहनत बागमती प्रदेशले गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय दायित्व र चुनौतीको हिसाबले सबैभन्दा बढी दायित्व बागमती प्रदेश कमिटिको काँधमा रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले एमालेमा अब काम नगरी नेता बन्न नसक्ने बताउनुभयो। पोखरेलले अब पार्टीमा नेताहरूलाई काम गरेर देखाउन आग्रह गर्नुभयो। एमाले काम गर्नेहरूको पार्टी हो भनेर स्थापित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले अब कामका आधारमा मूल्याङ्कन गर्ने र मूल्याङ्कनका आधारमा जिम्मेवारी प्रदान गर्ने गरी कमिटीहरू अगाडि बढ्नुपर्ने बताउनुभयो। सीमा क्षेत्र रक्षार्थ खटिएका नेपाल प्रहरी र भारतका सुरक्षाकर्मीहरूले एकसाथ फागु पर्व मनाएका छन्। मंगलबार बिहान धनुषाको खजुरी स्थित 10 गजा क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीहरू एक आपसमा होलीका रङ र शुभकामना साटासाट गरी हर्षोल्लासका साथ होली पर्व मनाएका छन्। सशस्त्र प्रहरी बल नेपालको आमन्त्रणामा भारतीय सशस्त्र सीमा बलका प्रहरी टोली होली उत्सवमा सहभागी भएका थिए। उनीहरूलाई सीमा क्षेत्रका अन्य स्थानीयले पनि साथ दिएका थिए। चाडपर्वमा हामी परिवारसँग टाढा भए पनि सङ्गठनलाई नै परिवार मानेका छौँ र यस्ता पर्वसँगै मनाउन पाउँदा हामी हर्षित छौँ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्ना मस्ता बाहिनीका प्रमुख एवं नायब महानिरीक्षक दिपेन्द्र साईले भन्नुभयो। हाम्रो नेपाली पार्टीले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। 9 चैतमा समर्थन फिर्ताको पत्र तयार गरेर संसदीय दलका नेता शैलेन्द्र मान बज्राचार्यले मंगलबार बिहान मात्रै प्रदेश कार्यालय प्रदेश प्रमुख कार्यालयमा इमेल मार्फत पत्र पठाउनु भएको छ। बज्राचार्यले पठाएको पत्र प्रदेश प्रमुख कार्यालयमा मंगलबार दर्ता नभएको कार्यालय स्रोतले जानकारी दिएको छ। सत्ता समीकरण फेरबदल आएसँगै सरकार गठनमा निर्णायक बनेको हाम्रो नेपाली पार्टीले समर्थन फिर्ता लिएको नेता बज्राचार्यले पत्र अगाडि नै तयार भए पनि इमेल मार्फत मंगलबार मात्र पत्र पठाएको जानकारी दिएका छन्। उनले मुख्यमन्त्रीमा आफ्नै दाबी रहेकाले सरकारले दिएको समर्थन फिर्ता लिएको बताएका छन्। हाम्रो मुख्यमन्त्रीमा दाबी छ, हामीले कसैलाई पनि समर्थन नगर्ने र प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ, उनले भनेका छन्। माओवादी नेता शालिग्राम झमर कटेलको नेतृत्वमा 25 पुस 2079 सरकार गठन हुँदा हाम्रो नेपाली पार्टीले समर्थन गरेको थियो। तत्कालीन एमाले र राप्रपा बीचको गठबन्धन भत्किएर नयाँ समीकरणमा काङ्ग्रेस सहितको सरकार बन्दा पनि हाम्रो नेपाली पार्टीले झमर कटेललाई दोस्रो पटक विश्वासको मत दिएको थियो। सरकारलाई गत 23 फागुनमा नेपाली कङ्ग्रेसका 6 मन्त्रीले राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री झमर कटेलले विश्वासको मत लिनुपर्ने अवस्थामा रहनु भएको छ। मुख्यमन्त्री झमर कटेल नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फकाएर बहुमत जुटाउने कसरतमा रहनु भएको छ। 110 सदस्यीय प्रदेशसभामा सरकारले बहुमत सिद्ध गर्न 56 सांसदको समर्थन आवश्यक पर्छ। प्रदेशसभामा कङ्ग्रेसको 37, एमालेको 27, माओवादीको 21, राप्रपाको 13, एकीकृत समाजवादीको 7, नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीका 2 प्रदेशसभा सदस्य छन्। मलेसियाले अब विदेशी कामदारलाई कलिङ भिसा जारी नगर्ने भएको छ। मलेसियाको अध्यागमन विभागले विदेशी कामदारलाई मार्च 31बाट कलिङ भिसा जारी नगर्न सूचना आएको भन्दै क्वालालम्पुर स्थित नेपाली दूतावासले जानकारी दिएको छ। दूतावासले मलेसियाको उक्त सूचनाका कारण अर्को सूचना नभएसम्मका लागि सुरक्षा क्षेत्र बाहेकका कामदारको भिसा प्रक्रियाका लागि फाइल लिन नसकिने उल्लेख गरेको छ। मलेसियाको यो निर्णयसँगै नेपालको वैदेशिक रोजगार प्रभावित हुन सक्ने आकलन गरिएको छ। हाल मलेसियामा 3 लाख बढी नेपाली कामदार रहेका छन्। सशस्त्र प्रहरी बलले नेपाल भारत सीमा क्षेत्रमा हराएका 15 सीमा स्तम्भको पुनर्स्थापना र 2135 सीमा स्तम्भको मर्मत सम्भार गरेको छ। नापी विभागको तथ्याङ्क अनुसार नेपाल भारत बीच 8853 सीमा स्तम्भ छन्, जसमध्ये सशस्त्र प्रहरी बलले 3 चैतसम्म 17 जिल्लाका 2135 सीमा स्तम्भको मर्मत सम्भार गरेको प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिनुभयो। 16 कार्तिकमा मध्य प्रदेशको छिन्नमस्ता बाहिनीबाट सीमा स्तम्भको मर्मत सुरु गरिएको थियो। हालसम्म झापामा 170 वटाको रङरोगन, 128 वटाको मर्मत, सामान्य मर्मत, 116 वटाको मध्यम स्तरको मर्मत र 3 वटाको पूर्ण मर्मत गरिएको बताइएको छ। त्यस्तै मोरङमा 33, सुनसरीमा 133, सिराहामा 165, धनुषामा 154, महोत्तरीमा 14, सर्लाहीमा 137, बारामा 112, पर्सामा 401, पश्चिम नवलपरासीमा 9, रूपन्देहीमा 73, कपिलवस्तुमा 173, दाङमा 35, बाँकेमा 71, बर्दियामा 39, कैलालीमा 103, कञ्चनपुरमा 67 गरी 2135 सीमा स्तम्भको मर्मत गरिएको छ। त्यस्तै पर्साका 4, झापा र कञ्चनपुरका 3-3, कपिलवस्तुका 2, सुनसरी, बारा र कैलालीका 1-1 गरी 15वटा सीमा स्तम्भको पुनर्निर्माण गरिएको छ। त्यस्तै सशस्त्र प्रहरी बलले हिजो आज सीमा क्षेत्रमा 24 घण्टा गस्ती गर्न थालेको छ। मध्य प्रदेश स्थित छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीबाट 24 घण्टा गस्ती सुरु गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। कागजी रूपमा पति बनाई ठूलो रकमको इन्सुरेन्स गराई हत्या गरी इन्सुरेन्सको रकम बुझ्ने सपना मल्लसहित 5 जना सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी ठहर भएका छन्। विशेष अदालतले मंगलबार कागजी पत्नी सपना मल्लसहित 5 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीश त्रिय टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले सम्पत्ति शुद्धिकरणको कसुरमा मल्लसहित 5 जनालाई दोषी ठहर गर्दै कैद र जरिवाना समेत सुनाएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार प्रतिवादीहरू सपना मल्ल, सञ्जीव अर्याल, दीपक केसी र सरदार अहमद खाँलाई झनै 8 वर्ष कैद हुने फैसला सुनाएको छ। विशेष अदालतले प्रतिवादी सपना मल्ललाई 72,18,000, प्रतिवादी सञ्जीव अर्याललाई 80,36,000, सरदार अहमद खाँलाई 20 लाख जरिवाना हुने फैसला समेत सुनाएको छ। प्रतिवादी रूपक राणा भन्ने टोपबहादुर राणा छेत्रीले हतियारको भूमिका निभाएको भन्दै राणालाई मुख्य प्रतिवादीको आधा सजाय गर्दै 4 वर्ष कैद र 36,09,000 जरिवाना हुने फैसला सुनाएको छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले चोर पक्राउका लागि काठमाडौँ प्रहरीमा उजुरी दिनुभएको छ। महानगरपालिकाले सूचनाका लागि राखेको बोर्ड नै चोरी भएपछि पाण्डेले जिल्ला प्रहरी कार्यालय काठमाडौँमा उजुरी दिनुभएको हो। पाण्डेका अनुसार कलङ्कीदेखि महाराजगञ्जसम्मको चक्रपथ सुधार आयोजना समयमै सम्पन्न नभएपछि कार्यालयमा जनगुनासो आएको थियो। जनगुनासो व्यवस्थापन गर्न तथा चक्रपथ सुधार आयोजना अस्तव्यस्त भएपछि महानगरवासीलाई पर्न गएको असुविधालाई सम्बोधन गर्ने उद्देश्यले कलङ्कीदेखि वसुन्धरासम्म 9 स्थानमा काठमाडौँ महानगरपालिकाले जनतालाई सुसूचित गर्न सूचना बोर्ड राखेको थियो। तर ती सूचना बोर्डहरू अहिले राखिएको स्थानमा छैनन्। चोरी भएको सम्बन्धमा आवश्यक छानबिन अनुसन्धान गरी दोषी उप अझैसम्मको कारबाही गरिदिनु हुन निर्देशन अनुसार अनुरोध गरिन्छ, पाण्डेले उजुरीमा भन्नुभएको छ। वैदेशिक रोजगारीका लागि साउदी पुगेका 21 जना नेपाली समस्यामा परेका छन्। साउदीको दबाव साउदीको दमाम स्थित अल स्पोर पुगेका 21 नेपाली श्रमिकहरू काम नपाएर समस्यामा परेका हुन्। वसुन्धरा स्थित दैलेख ओभरसिज मार्फत साउदी पुगेका दाङका मेघराज भण्डारी सहितका नेपालीहरू समस्यामा परेका हुन्। साउदी पुगेको 15 दिन बितिसक्दा पनि कुनै काम नपाएको उनीहरूको भनाइ छ। साउदीबाट सम्पर्कमा आएका श्रमिकहरूले उक्त मेनपावरबाट आएका आफूहरू काममा जान नपाएर कोठामै बसिरहेको बताएका छन्। हामीलाई सिधा कम्पनीमा काम लगाइदिन्छु भनेर लग्यो, अहिले सप्लायर्स कम्पनी मार्फत काममा लगाउने रहेछ। काम नपाउँदासम्म हामीलाई एउटा कोठामा राखेको छ। खाना पनि राम्रोसँग पाएका छैनौँ, एक श्रमिकले भनेका छन्। कोठामा सुत्ने बेड मात्रै रहेको र खाना खाने समेत टुङ्गो नभएको उनीहरूको भनाइ छ। उनीहरूलाई पेन्टर, इलेक्ट्रिसियन लगायतका काममा लगाइदिने भन्दै मेनपावरले आफूहरूबाट झनै 2 देखि 2,50,000 रुपियाँसम्म पैसा लिएको उनीहरूको भनाइ छ। कम्पनीसँग कुरा गर्दा कुनै प्रतिक्रिया नदिने भन्दै उनीहरूले आफूहरूको समस्या समाधान गरिदिन आग्रह गरेका छन्। दैलेख ओभरसिजले साउदीको होटल इन्टरनेसनललाई कामदार चाहिएको भन्दै विज्ञापन आह्वान गरेको थियो। मेन पावर सञ्चालक उमेश तामाङले उनीहरूलाई कुनै समस्या नरहेको बताएका छन्। सप्लायर्स कम्पनीबाट काममा लगाउनु पर्ने भएकाले केही समय लागेको उनले बताएका छन्। खाना र बस्न कुनै समस्या नरहेको उनले बताएका छन्। बस्नका लागि राम्रो व्यवस्था छ, खानामा पनि कुनै समस्या छैन। काममा जान केही दिन लाग्छ होला, उनले भनेका छन्। बागमती प्रदेश सरकारले अनलाइन मार्फत पटके अर्थात् अस्थायी बाटो इजाजत पत्र भुक्तानी प्रणाली सुरु गरेको छ। मंगलबार भक्तपुरको सल्लाहगारी स्थित यातायात व्यवस्था सेवा कार्यालयमा एक कार्यक्रमका बीच बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सो भुक्तानी प्रणालीको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा उहाँले सेवाग्राहीलाई सुविधा दिन र राजस्व सङ्कलनमा समेत तलमाथि नहोस् भन्ने उद्देश्यका साथ सो सेवा सुरु गरिएको बताउनुभयो। मन्त्री लम्सालले सो सेवा सुरुवात गरेर मन्त्रालयले एउटा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै अरू धेरै सुधारहरूको कामहरू गर्न बाँकी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो अनलाइन सिस्टम गर्ने बित्तिकै हामीले कार्यालय जाने परेन। कार्यालय नगइकन यो अस्थायी पटके अनलाइनबाट लिने गरी यो व्यवस्थालाई सुरु गर्नका लागि हामीले विगत 3-4 महिनादेखि धेरै हिसाबले छलफल गऱ्यौँ। धेरै राउन्डमा हामी ट्राफिक प्रहरीसँग पनि बस्यौँ, यो फिल्डमा काम गर्ने साथीहरूसँग पनि बस्यौँ, आइटीका साथीहरूसँग पनि बस्यौँ। त्यसपछि हामी अनलाइनमा जाने निदोमा पुग्यौँ र आजबाट यो सुरुवात गर्न पाएका छौँ, उहाँले भन्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम र नेपाल पर्वतीय प्रशिक्षक प्रतिष्ठानलाई चाँडै समायोजन गर्ने बताउनु भएको छ। मंगलबार नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको 51औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री तामाङले यस्तो बताउनु भएको हो। उहाँले नाथम जस्तै प्रकृतिको काम गर्ने अर्को संस्था राख्ने भन्दा दुई संस्था समायोजन गरी थप व्यवस्थित बनाउन सरकारले एक आपसमा समायोजन गरेर जाने बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की र नेपालका लागि मौरिससका गैर आवासीय राजदूत होमेन्दोयल डिम्मल बीच काठमाडौँमा भेटवार्ता भएको छ। मंगलबार इपानको कार्यालयमा अध्यक्ष कार्की र मौरिससका राजदूत डिल्लम बीच नेपालको विद्युत उत्पादन र लगानीका विषयमा कुराकानी समेत भएको छ। भेटमा राजदूत डिल्लमले नेपालसँग आफूहरूको सांस्कृतिक हिसाबमा राम्रो सम्बन्ध रहेको बताएका छन्। उनले नेपाल र भारतबीच आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबले गहिरो सम्बन्ध रहेको बताएका छन्। उनले नेपालमा पर्यटकीय सम्भावना राम्रो रहेको भन्दै लुम्बिनी र पोखरामा धेरै पर्यटकीय सम्भावना रहेको बताएका छन्। राजदूत डिल्लमले नेपाल जलविद्युतमा राम्रो सम्भावना भएको देश भएकाले जलविद्युत उत्पादनमा जोड दिँदा अन्य सम्भावना बढ्दै जाने उल्लेख गरेका छन्। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र सङ्कटमा नरहे पनि शिथिल अवस्थामा रहेको बताउनु भएको छ। मन्त्रालयको चालु आर्थिक वर्षको फागुन महिनासम्मको प्रगति समीक्षा बैठकमा मंगलबार उहाँले अर्थतन्त्र चलायमान बनाउन मन्त्रालय आफै र अन्तर मन्त्रालय समन्वयनमा हुने काम अगाडि बढिसकेको बताउनुभयो। राजस्व सङ्कलन र पुँजीगत खर्च बढाएर अर्थतन्त्रका समस्या समाधान गर्ने गरी काम गर्न उहाँले मन्त्रालयका दुवै सचिव, सहसचिव र विभागीय प्रमुखलाई निर्देशन दिनुभयो। अर्थ मन्त्रालयले अन्य मन्त्रालय र निकायसँग जति बढी समन्वयनमा काम गर्न सक्यो उति नै छिटो नतिजा आउने उहाँले बताउनुभयो। उहाँले विगतमा खर्च गर्न कडाई गरिएका कारण बजार चलायमान हुन नसकेको भन्दै सरकारले सकेसम्म खर्च बढाउनु पर्नेमा जोड दिनुभयो। अघिल्ला चार कारोबार दिनसम्म घटेको सेयर बजारमा मंगलबार केही सुधार देखिएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 10.14 अङ्क बढेको छ। यो वृद्धिपछि नेप्से 2041 अङ्कमा कायम भएको छ। अङ्क बढे पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 2 अर्ब 48 करोडको कारोबार भएकोमा हिजो 2 अर्ब 35 करोडमा खुम्चियो। कुल 168 कम्पनीको मूल्य बढ्दा 68को घट्यो भने 10को स्थिर रह्यो। समूहगत रूपमा हेर्दा उत्पादन सबैभन्दा धेरै 2.11% बढ्यो। डोल्ती पावर र सर्वोत्तम सिमेन्टको मूल्य 10% बढ्यो। पाँचौं कारोबार दिनसम्म आउँदा सर्वोत्तमको मूल्य प्रति किता 895 रुपियाँ 10 पैसा पुगेको छ। त्यस्तै बिन नेपाल लघुवित्तको 9.4, पिपुल्स पावरको 7.7, थ्री स्टार हाइड्रोको 7.6% बढ्यो। धौलागिरी लघुवित्तको 9.3, भगवती हाइड्रो पावरको 4.7, मनुष्य लघुवित्तको 3% मूल्य घट्यो। कारोबार रकमका आधारमा Shivam cement, Sonapur cement, Joshi hydro power, Gorkhas finance र हिमालयन रिइन्सुरेन्स क्रमशः अगाडि रहे।
नेपालले आउँदो जुलाईमा हुने एसीसी महिला एसिया कप खेल्ने भएको छ। एसियन क्रिकेट काउन्सिलले मंगलबार सार्वजनिक गरेको तालिका अनुसार नेपालले एसिया कप खेल्ने पक्का भएको हो। यसअघि फागुनमा मलेसियामा भएको छनौटमा सेमिफाइनलमा मलेसियासँग पराजित हुँदै एसिया कप खेल्ने नेपालको सम्भावना सकिएको थियो। उक्त खेलमा नेपाललाई 4 विकेटले पराजित गर्दै मलेसिया एसिया कपमा छनौट भएको थियो। तर मंगलबार सार्वजनिक तालिका अनुसार नेपालले एसिया कप खेल्ने निश्चित भएको छ। नेपालले कसरी एसिया कप खेल्न पायो? नेपाल क्रिकेट संघ क्यानका बोर्ड सदस्य दुर्गाराज पाठकले नेपालको लबिङले त्यो सम्भव भएको बताउनुभयो। हामी छनौट हुन सकेनौँ, त्यसपछि नेपाललाई पनि सहभागी बनाउनुपर्छ भन्ने तरिकाले कुरा गर्यौँ। नेपालको लबिङले त्यो सम्भव भएको हो, यो हाम्रो लागि राम्रो कुरा हो, उहाँले भन्नुभयो। यसअघि एसिसी प्रिमियर कपको फाइनलमा पुग्ने दुई टोलीले मात्रै एसिया कप खेल्न पाउँथे। सोही व्यवस्था अनुसार मलेसिया र युएईले एसिया कपमा स्थान बनाएका थिए। तर अहिले भने सेमिफाइनल पुग्ने टोलीलाई पनि एसिया कप खेल्ने अवसर दिँदा नेपालले अवसर पाएको हो। सेमिफाइनल पुगेको नेपाल सहित थाइल्यान्डले पनि एसिया कप खेल्ने अवसर पाएको छ। एसिसीले मंगलबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले आउँदो जुलाईमा महिला एसिया कप खेल्नेछ। नेपाल, भारत, पाकिस्तान र युएई रहेको समूह एमा रहेको छ। नेपालले पहिलो खेल जुलाई 19मा पाकिस्तान, दोस्रो खेल जुलाई 22मा युएई र तेस्रो खेल भारतसँग जुलाई 23मा खेल्नेछ। नेपालले आयरल्यान्ड ए माथि दोस्रो टी20 क्रिकेटमा रवाफिलो जित निकाल्दै दुई खेलको टी20 श्रृङ्खला क्लिन स्वीप गरेको छ। कुशल मल्लको अलराउन्ड प्रदर्शनमा नेपालले मंगलबार आयरल्यान्ड ए माथि 71 रनको रवाफिलो जित निकाल्यो। कुशलले ब्याटिङ र बलिङमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले सहज जित निकाल्यो। कुशलले 34 रनका साथै 3 विकेट पनि दिलाए। सोमबारको पहिलो खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 179 रनको चुनौती पछ्याएको आयरल्यान्डको युवा टोली 18.3 ओभरमा 127 रनमै समेटियो। आक्रामक सुरुवातका बावजुद आयरल्यान्डले लक्ष्य पूरा गर्न सकेन। 14 ओभर सकिँदा आयरल्यान्ड 100 रन बनाएर 3 विकेट गएको स्थितिमा थियो। त्यसपछि खातामा थप 27 रन जोड्दा पाहुना टोलीको 7 विकेट गुम्दा नाटकीय रूपमा पतन भयो। नेपालको बलिङमा कुशल मल्ल र सोमपाल कामीले समान 3 विकेट लिए। 19औं ओभरमा सोमपालले ह्याट्रिक गर्न चुकेका थिए। करण केसी, कुशल मल्ल र विवेक यादवले समान एक एक विकेट लिएपछि पाहुना टोली सस्तैमा रोकियो। यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 198 रनको विशाल योगफल बनायो। आक्रामक सुरुवात गरेको नेपालले अन्तिम ओभरसम्म जारी राख्दा विशाल लक्ष्य प्रस्तुत गरेको थियो। गुलसन झाले 32 बलमा 46 रन बनाए। उनले 4 छक्का र 1 चौका प्रहार गरे। गुलसनले चौथो विकेटका लागि कप्तान रोहित कुमार पौडेलसँग 71 रनको साझेदारी गर्दै इनिङ सम्हालेका थिए। रोहितले 24 बलमा 5 चौका सहित 33 रन बनाए। कुशल मल्लले आक्रामक सट खेल्दै विशाल योगफलतर्फ अग्रसर गराएका थिए। छैटौं नम्बरमा आएका कुशलले आक्रामक ब्याटिङ गर्दै 13 बलमा 34 रन जोडे। उनको इनिङमा एउटा चौका र 4 छक्का रह्यो। सन्दीप जोराले 10 बलमा 21 रन जोडेपछि नेपाल 200 को आँकडा नजिक पुगेको थियो। यसअघि ओपनर द्वय कुशल भुर्तेलले 25 रन, आसिफ शेख 11 रन र अनिल शाहले 12 रन जोड्दा नेपालले राम्रो सुरुवात गरेको थियो। अब पाहुना टोलीले नेपाल एसँग समान 3 टी20 र एक दिवसीय क्रिकेट खेल्नेछ। पहिलो खेल पर्सि हुनेछ। यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर आसिफ शेखले आयरल्यान्डको टोलीसँग दुई खेल जित्नु सुखद पक्ष रहेको बताएका छन्। टी20 विश्वकप अगाडि राम्रो टोलीसँग खेल्नु र जित्नु राम्रो पक्ष भएको उनको विश्वास छ। उनले दुवै खेलमा समग्र टिम इफोर्ट देखिएको समेत बताएका छन्। सुरुवात र अन्त्यमा राम्रो ब्याटिङ हुँदा राम्रो योगफल बनाउन सफल भएको आसिफले बताएका छन्। कप्तान रोहितले विश्वकप खेल्ने टोली तय भइ नसकेको पनि स्पष्ट पारेका छन्। कुशल भुर्तेल र कुशल मल्ललाई बलिङमा अवसर दिनु टोलीका लागि विकल्पका रूपमा तयार पारिएको कप्तान रोहितले उल्लेख गरेका छन्। उनले भारतमा राम्रो तयारी गर्न पाए एसिसी प्रिमियर कपका लागि राम्रो हुने धारणा व्यक्त गरे। रोहितले भारतको स्टेटको टोली राम्रो रहेको पनि स्पष्ट पारेका छन्। नेपालका प्रशिक्षक मोन्टी देसाईले टेस्ट राष्ट्रको ए टोली कमजोर नहुने उल्लेख गर्दै एसोसिएट राष्ट्रसँग सेट टोली बनाउन विकल्प कम हुने पनि बताउनुभयो। इन्डियन प्रिमियर लिग आइपिएलको 17औं संस्करणमा साबिक विजेता चेन्नई सुपर किङले लगातार दोस्रो जित दर्ता गरेको छ। दोस्रो जित दर्ता गर्ने क्रममा चेन्नईले गुजरात टाइटन्समाथि 63 रनको फराकिलो जित दर्ता गर्यो। 207 रनको विशाल लक्ष्य पछ्याएको गुजरातले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 143 रन मात्रै बनाउन सक्यो। गुजरातका लागि साई सुदर्शनको नै 37 रन सर्वाधिक बन्यो। त्यस्तै रिद्धिमान शाह र डेभिड मिलरले समान 21 रन बनाए। चेन्नईका लागि मुस्ताफिजुर रहमान, तुषार देशपाण्डे र दीपक चाहरले समान 2-2 विकेट लिए। यसअघि चेपकमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 206 रन जोड्यो। चेन्नईका लागि शिवम दुबेले 23 बलमा 51 रनको शानदार इनिङ खेले। रचिन रविन्द्रले 20 बलमा 46 रनको विस्फोटक इनिङ खेलेका थिए। त्यस्तै कप्तान ऋतुराज गायकवाडले 36 बल खेलेर 46 रन जोडे। आइपिएल अन्तर्गत आज मुम्बई र सनराइजर्स हैदराबाद बीच खेल हुनेछ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। संयुक्त राष्ट्र सुरक्षा परिषदले गाजामा युद्धविरामको माग गर्ने प्रस्ताव पारित गरेको छ। गाजामा पवित्र महिना रमजानका लागि तत्काल युद्धविराम गर्न माग गरिएको छ। उक्त प्रस्तावको पक्षमा 15 सदस्य मध्ये 14 मत परेको थियो। गाजामा युद्धविरामका लागि आह्वान गर्ने वा माग गर्ने तीनवटा मस्यौदा प्रस्तावलाई भिटो गर्ने संयुक्त राज्य अमेरिका भने सोमबार मस्यौदालाई पारित गर्न अनुमति दिँदै अनुपस्थित रह्यो। यता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा मानवीय सहायताको प्रभावकारी वितरणका लागि मानवीय युद्धविरामको आवश्यक रहेको बताएका छन्। जोर्डनका विदेश मन्त्री आयमन सफादीसँग अम्मानमा भएको संयुक्त पत्रकार सम्मेलनमा संयुक्त राष्ट्र प्रमुखले जीवन बचाउने सहायताका सबै अवरोध हटाउने र गाजामा उनीहरूलाई आवश्यक सहयोग पुर्याउन थप प्रवेश बिन्दुहरू खोज्न आफूले जोड दिने बताएका छन्। इजरायलले अन्तर्राष्ट्रिय वैधानिकताका निर्णयहरू पालना गर्नुपर्ने सफादीले बताएका छन्। आफूहरूको आधारभूत माग भनेको लडाईँ रोक्न र घेरामा परेको एन्क्लेभमा मानवीय सहायता पुर्याउनु रहेको उनले बताएका छन्। युके सरकारले आफ्नो देशका सांसद र निर्वाचन आयोगमाथि दुर्भावनापूर्वक भएका साइबर आक्रमणमा चीन संलग्न भएको आरोप लगाएको छ। सरकारले त्यही साइबर आक्रमणमा संलग्न भएको भन्दै दुई चिनिया नागरिक र कम्पनीमाथि प्रतिबन्धको घोषणा गरेको छ। युकेका उप प्रधानमन्त्री ओलिभर डाउडनले ती व्यक्ति र कम्पनीले बेजिङको आलोचना गर्दै आएका ब्रिटिस सांसदहरूको विवरणमा अनाधिकृत पहुँच स्थापित गर्ने प्रयास गरेको बताएका छन्। संदिग्ध साइबर आक्रमणकारीले 4 करोड ब्रिटिस मतदातासँग सम्बन्धित डेटामा पहुँच पाएको पनि विश्वास गरिएको छ। तर डाउडनले उक्त आक्रमणका कारण चुनावको सुरक्षामा गम्भीर सम्झौता हुने खालको कार्य नभएको बताएका छन्। चीनले चाहिँ लगातार जासुसी तथा गलत काम गरेको भन्ने आरोपलाई अस्वीकार गर्दै आएको छ। युके स्थित चिनिया दूतावासले निराधार दावी गरिएको भन्दै त्यसलाई दुर्भावनापूर्ण लाञ्छनाको संज्ञा दिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कुन बेला तातो र कुन बेला चिसो पानी पिउने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पानी हाम्रो जीवनमा नभई नहुने तत्त्व हो। ज्यादै तिर्खा लागेको बेलामा एक गिलास चिसो पानी पिउँदा पानीको महत्त्व थाहा हुन्छ। त्यसो भए चिसो पानी नै शरीरका लागि उपयुक्त विकल्प हो त कि अवस्था अनुसार चिसो र तातो दुवै पानी खान सकिन्छ? पानी चिसो होस् वा तातो, शरीरलाई भने जति बेला पनि हाइड्रेट बनाउनुपर्छ। प्राचीन स्वास्थ्य प्रणाली आयुर्वेदमा पनि शरीरलाई स्वस्थ राख्न तातो पानीको महत्त्व दर्शाइएको छ। तसर्थ कुनै निश्चित अवसरमा चिसो पानी भन्दा तातो पानीले नै शरीरलाई कल्याण गर्छ। जब तपाईँ बाहिर तापक्रममा काम गर्नुभएको छ र निकै तिर्खा लागेको छ भने अवश्य पनि तातो पानीले तपाईँको तिर्खा नमेट्ला। तर तपाईँलाई रुगा लागेको छ भने त्यो बेला मनतातो पानी नै खानुपर्छ। सामान्यतया पानी तातो नै पिउनु उपयुक्त हुन्छ। चिसो पानी पिउने अवस्थामा पनि उमालेर चिसो भएको पानी पिउनुपर्छ। व्यायामको समयमा शरीरको तापक्रम उच्च बिन्दुमा पुग्छ। शरीरमा बहेको पसिनाले पनि शरीरलाई केही हदसम्म शीतलता प्रदान गर्छ। तर चिसो पानी पिउँदा शरीरको सम्पूर्ण तापक्रमलाई सामान्य बनाउँछ। यो अवस्थामा तातोभन्दा चिसो पानी स्वास्थ्यका लागि हितकर हुन्छ। त्यस्तै ज्वरो आउँदा चिसो पानी तपाईँको शरीरको तापक्रमलाई न्यून गर्ने एउटा उपाय हुन सक्छ। ज्वरो आउँदा शरीरको तापक्रम बढ्ने भएकाले हाइड्रेट रहन पनि पानी पिउनै पर्छ। धेरै तातो शरीरमा चिसो पानी पिउँदा केही हदसम्म राहत पनि मिल्छ। त्यस्तै तौल घटाउँदा चिसो पानीले मेटाबोलिजमलाई सशक्त बनाउने र हरेक दिन थप 70 क्यालोरी पगाल्न सहयोग गर्छ। तसर्थ मोटा व्यक्तिले तातोभन्दा चिसो पानी पिउँदा शरीरको तौल घटाउन सहयोग पुग्छ। त्यस्तै बिहानको समय, बिहान उठेपछि प्रायले कफी, चिया र तातो पानी खान्छन्। आयुर्वेदमा उल्लेख भए अनुसार बिहानै तातो पानी खाँदा पाचन प्रणालीलाई सहयोग मिल्छ। चिसो तरल पदार्थ र खानेकुरालाई तातो राप प्रदान गरी खानालाई पचाउन शरीरले बढी ऊर्जा खर्च गर्नुपर्ने भएकाले चिसोभन्दा तातो पानी उपयुक्त हुन्छ। तसर्थ पाचन कमजोर भएकाहरूले कहिले पनि चिसो पानी खानु हुँदैन। त्यस्तै विकार फाल्न, मदिरा, औषधि र शरीरका अन्य परिकार फाल्न पर्याप्त पानीको आवश्यक पर्छ। कोठाको तापक्रम अनुसार मनतातो पानीमा कागतीको रस मिलाएर खाँदा शरीरका विकार जाने गर्दछ। त्यस्तै पीडाको अवस्थामा शारीरिक पीडा जस्तै टाउको दुख्ने, बान्ता आउने समस्या छ भने चिसोभन्दा तातो पानी नै उपयुक्त हुन्छ। शरीरका तन्तुहरूसम्म रगतको प्रवाहलाई प्रभावकारी ढङ्गले पुर्याउन तातो पानी खानु शरीरका लागि फाइदाजनक हुन्छ। मासिक धर्मका समयमा